तपाईँलाई आजकल।
पूजन विश्वभरि पुगिसक्यो।
फेमस भइसक्यो है नाना। नाना बस्नु न कुर्सीमा।
सब बाना।
नानाको कस्तो उभिएको देखेर।
नाना? नाना, सब बाना।
के अरे?
नुन चाहिँ अड्कल गर्दा केटा मलाई अलि।
सब बाना उता उता।
ओ उता के अरे?
हाल त, हाल त, हाल त, हाल न। नाना, कोइला छ है अगाडि।
ए ओ जग्गा धनी तल, जग्गा धनी होइन काम गर्ने।
बहिनी होला।
ऊ हदिया गर्ने।
यति नै धेरै नहाल केटा।
सुक्छ नि त होइन? को हो, सेम छ त नि हाम्रो।
ए तल।
ना।
नेवारको छोरा, चाइनाको।
अरे हे हे। गाह्रो।
कडा हुन्छ कि काट्छन् नै काट्छन्।
दामी सेकुवा पोलिँदैछ आज चाहिँ। हाम्रो पूजन सर पोल्ने, रेनी सर हुनुहुन्छ पोल्ने मान्छे चाहिँ। के हो, ब्लर देखिन्छ त, फोकसै धो मात्रै भएछ।
कोइला छेउमा हाल्नुपर्छ पूजन। त्यो कोइला त।
ल ल।
यता त सम्म।
कोइला चाहिँ अलिकति यो छेउमा राखेर सल्काइराख्नु। त्यो कोइला सल्किसकेको छ।
छैन सल्केको।
त्यति नै हो कोइला कि छ?
एक बोरा छ नि।
त्यो कोइला त उयो भइसक्यो, बलिसकेको छ।
अलिकति तान्नु त यो म।
नाना, यो चोमाकासे नै नखै नि।
जेपामा चोमाकासा नि। पिलमा पो पर्छ।
इसेको चाहिँ दामी बल्दैछ है सरले यहाँ चाहिँ।
ऊ उठ्दाखेरि युकेबाट फोन गरेर
राम्रै हुँदैछ व्यवस्था आज।
दामी छ, दामी छ। सरको मेहनत चाहिँ धेरै छ है, धेरै छ। खानै सक्नुहुन्न, खानै सक्नुहुन्न सर फेरि। भतिजले अन्डा पनि हाल्ने अरे। अब के होला जस्तो छ।
यो कोइला ट्राई गरौँ न एकचोटि त्यहाँ। हुन्छ?
फेरि लक लगाउनु।
हराउँछ?
यो के हो?
के होला है?
कागती छैन? अलिकति।
दामी मोल्नु पर्यो है भतिज।
डुब्दै नडुब्दै डुबेपछि पुरा मोती मोती नै निकालेर निस्किने हो नि त।
हो, कडा हेर्नु। यो भनाइ चाहिँ तपाईँकै हो?
लगभग लगभग नोट गर्नुपर्ने भयो यो भनाइ।
तर मोती खोज्नु जाँदाखेरि म मात्रै भेटिन्छ र कहिलेकाहीँ ठुलो।
लगभग लगभग बलेको कोइला नि समातिन्छ है।
यो चाहिँ काका एकदम मैले मेहनत गरेर बनाएको छु होइन, टेस्टी हुन्छ ल।
ल, यतिको त हुनु पऱ्यो नि त भतिज।
यो धेरै, यो चाहिँ फेरि प्योर कालो बङ्गुर है, धरानको स्पेसल कालो बङ्गुर। अनि कालो बङ्गुर प्लस हर्रा, हर्रा त्यो एकदम ठाडो भुत्लावाले क्रस हुन्छ नि, त्यसको मासु हो। फेरि यो मासु थ्री पिस हो नि यी, होइन? तिन लेयर।
देखाउनु त।
एक, दुई, तिन, यसलाई भन्छ थ्री पिस।
हो।
यो चाहिँ फेरि करुङको भाग।
अरू चाहिँ खाँदिनँ।
ल, ल।
सन्दर्भ बुझिसकेँ।
होइन, घर नछोड्ने इमान्दारी भनेको।
ल।
म बोल्छु यहाँ।
सेक्युरिटीमा लकी।
आगोमा टक्क लगाउँछौँ होइन।
हो।
टक्क लगाएर ल त स्वाट्ट हाल्ने है। फेरि यो चाहिँ ठुलो आगोमा बनाउनु हुँदैन, सानो कोइलामा रपाउनु पर्छ के। र अलिक कटिङ चाहिँ अलिक यो ठुल्ठुलो भएको जस्तो लागेको छ मलाई, तर पाक्छ होला। यी।
होइन, झ्याप्पसँगले।
उसलाई त कडा छ त।
ठिक छ नि होइन?
ठिक छ, बिस्तारै राख्नु न हौ, फ्यालेको जस्तै भयो त।
पोल्छ नि त, थाहा छैन त्यति। त्यो आगो भन्ने त थाहा छ नि तपाईँलाई।
हौ, त्यो अलि ल्याउनु पर्छ होला अझै।
एहे, खै त मैले त्यहाँ सर्ट सर्ट हालेको चाहिँ खिच्नु त्यो।
ल, मेरो पित्तले भतिजले चाहिँ सेकुवा लाउँदैछ है। ल।
हालौँ।
कमसेकम उमा त पित्तले के भनेको चाहिँ
तर मिट एकदम ठुलो भएछ यार।
युट्युबभरि पित्तले प्रश्न गर्ला।
टेर्दैन पो त यसले त।
यो ठुलो भयो यार,
हुन्छ हौ, पाक्छ भतिज।
टेस्टी बनाउनु पर्छ नि अङ्कल। ठुलो भने भित्र मिठो हुँदैन कि, यो ठुलो भयो। हेर्दा लुक्स पनि राम्रो हुनु पऱ्यो क्या।
मिठा मिठा बात गर्नु।
ल, यो चाहिँ
यो टेस्टको बारेमा कस्तो खालको टेस्ट छ यो भन्नुहोस्।
यो मैले चाहिँ धेरै मेहनत गरेर यो म्याग्नेट गरेको छु। अब हेरौँ कस्तो हुन्छ। तर धरानको बङ्गुर भनेपछि त्यतिकै मिठो हुन्छ। मलाई त थुकै आइसक्यो यी, एक घुटको निले पनि हो।
हो, ल ठिक छ,
अब पूजन पाखरिन
लगिसकेँ। कडा छ।
कडा त आउनु परिहाल्यो।
ठिक छ, राम्रो छ।
राम्रो छ, त्यो त ड्याम्मै पोल्ला जस्तो छ आज।
खै
अझै छ नि यहाँ।
त्यो उयो अगाडिकोहरू राखिसकेको छ पुरै।
लगभग लगभग सेकिएछ है। अझ चाहिँ दामी हुँदैछ सेकुवा। अब ठिक छ नि सर?
एकदम।
यसलाई चाहिँ लाम्चो लाम्चो सोल्टी।
होइन, कालो चाहिँ किन आएको हौ यता?
म चाहिँ अहिले यो अलिकति पिस ठुलो भएकोलाई चाहिँ मिलाउँदैछु है।
लु ठिक छ त। भयो,
बङ्गुर कटाइमा पो फ्युचर छ क्या हो।
दामी भयो भतिज।
दामी हुँदैछ।
अचारको लु डटफट गरिहालौँ है।
अथवा
माथि लाउनु न माथि।
हुन्छ हुन्छ।
माथि पाक्दैन नि त फेरि, यो त कडा पो हुन्छ त, हेर्दा यस्तो हुन्छ।
ल ल, अचारको लागि हो भतिज यो तिन गेडो।
लुते बाख्रा जस्तो देखिरहेको छ।
लु सुन म भन्छु मेरो राम कहानी।
राजु भाइ दक्षिण बजारको पङ्खा।
यो चाहिँ के हो, छिमेकी भगाउने हो कि हो भतिज?
ल छिटो
डढ्छ यो खोर्सानीको त, खोर्सानीको त धुवाले सकिँदैन।
यो झर्नु आँट्यो एउटा।
टेस्टी बनाऊ भनेको त मिस्टेक गरेको चाहिँ।
होइन, पोलेको राम्रो हुन्छ नि, बास्ना आउँछ कि।
खै पूजन, यो रातो भएको एक लट हाल्नुपर्छ होला हौ।
गाह्रै पो हुन्छ त।
लगभग लगभग टिकटकमा चाहिँ नाम के स्टाइल पारेर चाहिँ लेख्नु हुँदैन रहेछ है।
थाहा छ नि, अप्ठ्यारो हुन्छ क्या, सजिलो बनाउनु।
अहिले सजिलो बनाएको एकैछिनमा 50-60 जाँदैछ।
मोटो मोटो रहेछ।
त्यो रहेछ है। गएको छ है गर्मीले बल्दछ अरे क्या।
अँ साँचो। त्यो नानालाई पनि निकाल्देऊ न, यो धोएर रेडी बनाइदियो नानाले चटपटे।
अहिले म धोइहाल्छु नि।
आगो बल्न थाल्यो यार,
त्यो भाँडामा चटपटे।
होइन यहाँ त
पुरै जान्छ अब चाहिँ।
ओहो लु बर्बाद बर्बाद।
मिठो हुँदैन के आगो बल्यो भने त, पानी हाल्यो भने मिठो हुँदैन के, तितो हुन्छ।
पानी हाल्नु न, के हेरेको? मुनिबाट हाल्ने हो नि त।
मुनि नै हाल्ने हो, तितो हुन्छ। यो बरु आगो बल्नु दिनु के, यति चाहिँ के हुन्न।
पानी छैन रेडी,
यहाँ यो पल पारौँ न।
ए डट गर न हौ पूजन, के साह्रो काम नलाग्ने
पानी लिएन, पानीले त बताउ
अरे
ए पो दिनु थाल्यो त।
एउटा दुलोले हुन्छ यो।
मेरो भतिजले चाहिँ राम्रो मसला पिस्दैछ यहाँ, अब
कहिले पूजन?
एकछिन एकछिन दुलो बनाउँछु।
सेकुवासँग खानुको लागि है। यो चाहिँ साह्रै मेहनती छ मेरो भतिज।
कहाँ चाहिँ गएछ भनेर
लो ब्यालेन्स भयो भने दिएको दिएको मलाई पनि दिनुभयो नि त तिन चारचोटि।
मलाई त 5 चोटि मात्रै हो
पाँचचोटि
कल गरेको, थर्काउनु भयो अनि राखेँ।
होइन, म होइन,
बढाउँदै जानुपर्छ नाना।
रमाइलो नि,
हल्का रमाइलो।
यो टमाटर पाक्यो होला हौ अनिल,
पल्टाउनु पर्छ काका। त्यो
पाएको छैन, अलिक गलेको त छैन, पाकिसक्यो एक लट त।
दामी बनाएर खानुपर्छ है खानेकुराहरू चाहिँ।
छेउछेउमा राख न।
नुहार चिज तर दामी।
त्यो
रातो भएको चाहिँ पूजन खिच न हौ एकचोटि। खै मेरो फोन
फोन त ढाकेर बसिरहेको छ।
अलिक क्लोज बनाएर सोल्टी अलिक नजिक नजिक बनाउन सकिन्छ त्यो।
यता आयो।
ब्याक स्वाट्ट तान है।
शेर्पा चटपटे बना न। पाएको त यो चटपटेसँग हान्ने हो क्या।
अँ भयो,
ल बनाऊ बरु।
प्याज हाल्ने
आउनेले बनाऊ न, बिचरा नाना ठुलो मान्छेले खराब हो।
होइन, बरु म बसेर ल्याएको त्यसो भए बस्नु।
यसलाई आउँछ, शेर्पालाई आउँछ नि। यो चाहिँ अलिक बाक्लो भयो क्या, यो मासु अलिकति बाक्लो भएछ।
मै त नाना नगरे हुन्थ्यो त्यो
यो नाना त उपर ठुलो मान्छेको छोरी पो हो ठुलो।
रहेछ हौ।
मजाको हुनुहुन्छ तर नाना।
अलिकति कसो कसो भयो।
पढायो त
यो शब्दहरू त डायरीमा टिप्ने बेला भयो त नि।
अहिलेको एउटा पनि के पो अहिलेको होइन।
अघिको कपी थियो त पूजन लिएर आउँछ।
यसको बत्ती चाहिँ कहाँ मरेको छ यार?
चिम्टा पनि फेरि साह्रो चेप्ने खालको छ।
होइन होइन, मोबाइलको फ्ल्यास अनै छ तर अब चाहिँ बल्दो रहेछ। ल फ्ल्यास
यो नधोइ हाल्नु कि यार, धोएर हाल्नु, त्यत्तिकै हाल्दा टेस्टी हुन्छ यो त।
त्यसको बोक्रा फालेर हाल, त्यत्तिकै हाल्नु हो त्यो।
सरी
त्यत्तिकै मिठो हुन्छ नि सोल्टी यो त।
किचनको डेकोरेसन
भतिजले अचार चाहिँ लगभग लगभग यत्तिको चाहिँ बनाउनु भएछ है।
हेर्नु होइन हौ। यो चाहिँ फेरि पज गरेर बनाउने हो क्या यसरी, हेर्नु है होइन। ठ्याक्क हो,
यो चाहिँ ठ्याक्कै यो सेकुवासँगको लागि है।
हेर्दै हेर्दै यो पनि खिचिसक्यो, ए खिचिसक्यो। फोटो यो ए
ल लगभग लगभग एक लट भयो।
आऊ न हौ, कपी कलम लिएर म ट्युसन दिइहाल्छु नि।
डढिसक्यो।
फोटो खिच्दा खिच्दै पनि तपाईँले उयो बनाउनु, त्यो थम्बनेल बनाउने कडा छ नि। यो चाहिँ लगभग लगभग टमाटर हाल्नु नहाल्ने
केमा हाल्नुपर्छ नि, टमाटर, खोर्सानी, प्याज।
त्यो मासु सातो धोएर
ल थम नाना धारा। अरे तेल खायो क्या हो?
चप्प पप्प हुँदैछ यो चाहिँ, निकालेर पनि पो हल्लिँदैछ त।
तड्किँदैछ नि बिचरा।
ओ पूजन, पूजन चम्ची लिएर आऊ है यहाँ त। चम्ची चम्ची।
साह्रै राम्रो देखियो हौ भतिज। आमामामामा,
ठाउँहरू पनि निकाल्दा
अरू पनि लगाऊ न यहाँ छेउछेउमा, तत्तिँदै गर्छ,
ठाउँ त फेरि देखिन्छ कि
तत्तिँदै गर्छ कि लगाइदिनु।
मासु चाहिँ फेरि 3 पिसै हो कि, ठ्याक्क 3 पिस थियो अनि हर्को लगाएको
ए त्यस्तो चाहिँ हो,
ठ्याक्कै। अनि 3 केजी हो, अब पोल्दा कति भयो?
2 केजी त हुन्छ, धेरै खराब हुँदैन कि।
3 केजी चाहिँ लिएको।
के को लागि? चटपटेको लागि हो।
यो अब स्पेसल चटपटे यसो खानु मन लाग्यो आउनु होला है तपाईँहरू।
चटपटे हाम्रो पूजन सर दामी बनाउँदै हुनुहुन्छ है।
लगभग लगभग गएछ हौ धार।
सेकुवामा त के अरे चटपटेमा सेकुवा हाल्नुपर्छ, दामी हुन्छ।
चिसो पानी छैन छैन।
यो चाहिँ पाक्छ होइन, अनि अचार अनि ठ्याक्क छेउमा चाहिँ चटपटेसँग।
नुन काटेर सानो हाल्नुपर्छ कि यस्तो राम्रो हुन्छ।
ओ प्रकाश भुजेल जो चिसो पानी छैन कि तातै हाल्ने होला नि।
है। त्यहाँ आइसहरू फुटाएर लाउनु न, आइसहरू।
यो चाहिँ बाक्लो भएछ।
ओ प्रकाश भुजेल
हो भन्छ फेरि
यत्तिको चाहिँ हान्नुहुन्छ है सरले, लगभग लगभग यो स्पिडले चाहिँ युरोप खान्छ केही समयपछि।
अलि चक्कु फेरि अलि
अलिक भएन चौको चकनबोर्ड चाहिँ साह्रै राम्रो छ, यो चाहिँ एक नम्बर रहेछ है।
ल लगभग लगभग यत्तिकोले चाहिँ
ल सेकुवा चाहिँ भतिजको कटिङ चाहिँ साह्रै राम्रो छ है, चिटिक्कैको।
सेकुवा होइन हौ, चटपटे, सेकुवाको चटपटे।
सेकुवै काट्नु भएको नि चटपटेको लागि हो, त्यही हो, सेकुवै काटेको हो यो चटपटेको लागि होइन। यो चाहिँ यत्रो काट्दै हुनुहुन्छ है सरले।
ए ल ल, तपाईँ बोलेर खत्तम भइगयो नि, धुनु अलिअलि
खै यो के भन्नु,
उयो पनि छ।
आज धरानको भ्यू चाहिँ यस्तो छ। हामी यो खुल्ला आकाशमा चाहिँ मुनि चाहिँ बनाएर खाँदैछौँ सेकुवा। साह्रै राम्रो छ आजको दिन।
होइन हौ, तरकारीहरू पकाउनु पनि सबै आउँदो रहेछ। स्पेसल हो साथी।
सकुवा त दामी भएछ हौ।
अनि ज्वाइँ त अनि बनाउनु पर्ने नै खालको मान्छे थियो।
कसलाई?
हो नि,
होइन मोल्छ नि, सिकुडी नि मोल्छ नि, थाहा छ?
दामी हुन्छ नि चटपटे चाहिँ, तर उयो बनाउनु पऱ्यो क्या रसिलो टाइपको।
नाना चाख्नु कस्तो भयो त?
मासु चटपटे पाउँछ त सर?
त्यो सिकेर त बनाउँदैछु त, थाहा छैन।
कोइला चाहिँ फाँक भएछ।
चटपटे हो भतिज, मलाई त कडा छ त भतिज, साँधेको हो।
यो टेस्टी बनाउँदैछु नि।
ल ल ल मासु चटपटे this is होइन भतिज, अलिकति भन्नु पऱ्यो के
सेकुवा चटपटे हो, के को मासु चटपटे?
भतिज, के हो खासमा? खासमा के हो?
यो अलिकति भ्यालु थाहा हुन्छ यसको।
तेल हाल्नु भएको?
ए तेल कहाँ कहाँ ल्याउँदौ पर।
त्यो त गनाउँछ है।
हाल्नुपर्छ नि,
नाना नाना
हाल्नुपर्छ नि।
गएको होइन हौ।
ए चट।
झुक्काएको हो।
होइन आउँछु भनेपछि मेम्बरहरू हिजोदेखिको, हिजो पनि भात पकाएर अलग्गै
ल चटपटे रेडी भयो। नुन लाग्यो?
गरम मसला थोरै हाल्नु नि।
के के चाहिन्छ चाहिन्छ नि, कहाँ पुऱ्याउनु?
नहुँदा भुजाले पनि काफी।
अल्छायो त हौ यो त, बल्नै छोरो त नि।
लगभग लगभग यो फेरि पुऱ्याएर बनाउनु सक्यो भने चाहिँ फेरि नाना यो त
कोइला हाल्नुपर्छ क्या तिम्रो, राख न यो उठाइदेऊ न, म यो कोइला हाल्छु। कोइला सक्यो क्या, फाँकै भयो।
यसमा त निम्की
पब्लिक ए पब्लिक अरे निकेतन
नुन छैन।
गल्लीमा रामु भैया भनेर त्यसकोमा।
अचार, सेकुवा, चटपटे अब खाने बेला भयो।
पानी ल्याउनु विचार त गर्दै थिएँ, बिर्सिगएँ क्या।
ल
उयोहरू किन्दा किन्दै बिर्सिहाल्यो क्या सामानहरू।
दुईजना धेरै हुन्छ यो।
छेउपट्टि
फाल्टु खाऊँ न काटेको मासु।
अचार हालेर खा।
ल
अनि
स्वाटै अब कालो आकाश भइसक्यो है।
चट्ट पसिना पनि देखाइदेऊ न तिम्रो।
कति दुःख गरेको छु भनेर। ए हाम्रो यता है पासाङ ब्रो
प्रकाश भुजेल भाइले ब्लग बनाएको
प्रकाश भुजेल ल प्रकाश भुजेल, खानु नि त, खानु नि, खानु नि छिटो गममै। कस्तो छ?
कोही SOLART रहेछ।
ल।